गीतकार एनबी अधिकारीको शब्द अनि शिशिर योगीको स्वर रहेको एउटा प्रेममय सेन्टिमेन्टल आधुनिक गीतको छायाङ्कन भइरहेको स्थलमा हामी आइपुगेका छौँ। यो दृश्य चोभारको डाँडोको हो। उत्सव दाहालले खिचिरहेको भिडियोमा प्रकाश धितालको निर्देशन रहेको छ भने गीतकार लोकराज अधिकारीले एसोसिएट डाइरेक्सन गरिरहेका छन्।
आउन थाल कमल तिमी देख्यो केटीले देख्यो।
रोलिङ आऊ आऊ आऊ, औँठी लाउनु खोज। कट यहाँ सरी। आऊ कमल, औँठी ल्याऊ, औँठी औँठी।
बीबी अनुरागीको संगीत रहेको यो गीतमा अहिलेका जल्दा बल्दा अनि व्यस्त मोडल कमल सिंह यो भिडियोमा छन् भने उनलाई याङ्सु श्रेष्ठले साथ दिइरहेकी छिन्। यता अर्का नव कलाकार सुरज अधिकारी यो भिडियो मार्फत पहिलो पटक म्युजिक भिडियोमा देखा परेका छन्। आउनुहोस्, आज हामीले तपाईहरूलाई सुटिङका रमाइला दृश्यसँगै सुटिङ कसरी गरिन्छ यो सबै देखाउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।
रोलिङ।
एकछिन यसो सम्झ, कति माया गर्छ यार मलाई, हो कति माया गर्ने मान्छे हो होइन। फेरि छातीमा हान एकचोटि हातले, आफैले आफैले हाने छातीमा यस्तो है भगवान् टाइपको हो।
कमल एकहोर हेरेर बस्नु त, हेरेर बस्नु।
बालाजी
म उता भन्नु, यता भन्नु।
लाग्यो यता लागेको यता लागेको मलाई सरले हाने कि मलाई उतिले त्यो
ए को हो त? ए ल भगाएर लगेछ नि त अब तपाईँको हिरोइनलाई त। अब त सम्झिने पानी चम्किने।
दाइ यो केमा जान्छ? दाइ यो केमा जान्छ?
होइन गर
रोलिङ।
बोल्न मिलेन, साउको छोरा हो के गर्ने बाबु फेरि होइन बोल्न मिलेन। समाचार हेर्दै थिएँ होइन, मेटमणि चौधरीजी दाङको हुनुहुन्छ, उहाँ चाहिँ पर्यटन मन्त्री बन्ने भन्ने समाचार आइरहेको थियो, के रहेछ भनेर हेरेँ।
ए पक्का पक्की हो?
सिफारिस त्यस्तो भएको छ।
ए
अहिलेसम्म दुईजनाको नाम फाइनल गरे जस्तो छ।
अब
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो।
पानी पनि पऱ्यो, एकछिन एक घन्टा जति चाहिँ हामी लेट भयो त केही छैन, बेलुका नाइट सिनै छ हाम्रो धेरै, अब त्यसले गर्दाखेरि भ्याउला।
जस्तो कि यहाँ चोभारमा सुटिङ गर्न यो कति पटक आउनु तपाईँले सम्झिँदाखेरि यसो?
ओहो, यो पटक त पटक यति नै भन्नु छैन, गरियो थुप्रो गरियो। चोभारमा प्रायः सुटिङै चोभारमा हुन्छ, काठमाडौँबाट नजिकैको लोकेसन भनेकै अब खुल्ला चाहिँ अलिकति वाइड लोकेसनदेखि चोभारै जस्तो लाग्छ, सबैजना चोभारमै आउँछन्, सजिलो पनि छ काम गर्ने। त्यही भएर अब यो यतिचोटि भन्दा पनि अब यहाँ धेरैचोटि आइन्छ अझै पनि, किन खुल्ला काठमाडौँमा लगभग खुल्ला ठाउँहरू सकिसकेको छ, एउटा बाँकी अब यति नै बाँकी छ।
त्यस म्युजिक भिडियो अथवा कुनै फिल्मको सुटिङ भन्ने बित्तिकै चोभार आइहाल्छ होइन सब?
चोभार काठमाडौँमा एउटा नजिकको चाहिँ वाइड लोकेसन भनेकै चोभार छ। अब मान्छेलाई सजिलो पनि हुन्छ, त्यही भएर सबैजना आउँछन्। आफ्नो यस्तो हो, लोकेसन त एउटा हो, आफ्नो कथा अनुसार वस्तु अनुसार आफूले स्टोरी बनाउँछन्, अनि त्यसले गर्दाखेरि फरक देखिहाल्छ, त्यसलाई केही प्रब्लम।
जस्तै कि आजको यो गीतको सुटिङको बारेमा थोरै जानकारी दिनु न।
यो हाम्रो एउटा स्याड मोडको एउटा गीत छ, त्यसमा हाम्रो कमल भाइ र एन्सु बहिनी खेल्नु भएको छ। राम्रो होला, लगभग चाहिँ 3-4 सिन खिचिसकेका छौँ, राम्रो हुनसक्छ। मेरो साथी हो भने यताउति गर।
हात मिलाऊ है कमल, हक नगर, हात मिलाऊ।
किन भाइ के भएर हो?
कमेडी गर्नु चाहिँ कुन ठाउँ जाने, कहाँ जाने, के?
औँठी कमल छ,
हाँसिरहेको हो केटालाई हेर,
ठिक छ ठिक छ। तिमीहरू जिस्किन थाल उता केटाकेटीहरू।
उता बोल्दै गर हो।
कमल होल्ड, कमल होल्ड, स्याड भएर बसेको एकछिन। बस यति यति भएपछि पुग्यो होला। यसको एउटा
नमस्कार, मेरो नाम प्रकाश धिताल, म निर्देशक हैन। आज हामी एउटा गीतको सुटिङमा छौँ, दिलमा फोटो छ। यसमा स्वर शिशिर योगी दाईको छ र शिशिर योगी दाईको दोस्रो सहकार्य यो मसँग दोस्रो सहकार्य बोल्ने कोही छैन पछिको। र यसै गरी यसमा सङ्गीत हाम्रो बिबी अनुरागी दाईको रहेको छ र यसै गरी शब्द चाहिँ एनबी अधिकारीको रहेको छ। यो गीतमा आज चाहिँ हामी कमल सिंहको अभिनय, आङ्सु श्रेष्ठ बहिनी र एनबी सरकै छोरा सुरज अधिकारीको अभिनय रहेको छ। क्यामेरा उत्सव दाहाल अनि प्रोडक्सनमा हाम्रो माइकलजी, त्यसै गरी मेकअपमा अनिताजी, हाम्रो एसोसिएट मलाई गर्नुभएको छ लोकराज अधिकारी, हाम्रो गीतकार होइन गर्नुभएको छ। पछिल्ला समयमा म्युजिक भिडियो मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। तत्कालै अब भानुभक्त गीत रिलिज पनि मेरो तयारीमा छ। त्यस पछाडि मन्द मन्द, त्यसपछि जुनी जुनी, त्यस पछाडि यो मुटु जलाई जलाई, थुप्रै गीतहरू छन्। र यो गीतको विषयमा भन्नुपर्दाखेरि यो गीतको चाहिँ एकदमै राम्रो छ र यसै गरी यो गीतको चाहिँ कन्सेप्चुअली वाइज पनि हामीले राम्रो गरेका छौँ र कन्सेप्ट पनि राम्रो बनाएका छौँ जस्तो लाग्छ। माया गरिदिनु होला। दिलमा फोटो छ, आउँछ छिट्टै, हप्ता 10 दिनभित्रमा रिलिज हुन्छ। माया गरिदिनु होला। Thank you.
अब आजको गीतको सुटिङको सिलसिलामा हामी सुटिङ गर्दै जता चोभारबाट हामी फर्किँदैछौँ। अब यस पछाडि पनि दुई तिनवटा ठाउँको केही सिक्वेन्सहरू छन्, त्यो लिँदैछौँ। यो मुख्य चाहिँ गरिकन यो गीत चाहिँ लभ ट्रेजेडी, एउटा ट्रेजेडीमा परेर एकजना पागल भएको पागल प्रेमीको कथा हो। उसले आफ्नो एकदम माया गरेको केटी हुन्छ, एक वान साइडेड लभ हुन्छ उसको, तर केटी अर्कैको प्रेमिका हुन्छन्, उसलाई थाहा हुँदैन, तर एकदमै डिप मायामा ऊ चाहिँ पागलपन भएको हुन्छ। त्यसको आधारमा लेखिएको रचनामा हाम्रो एनबी अधिकारी, मेरो एकदम दङ्गाली एकजना भाइ, निकै राम्रो राइट लेखक, मिठो गीत रचना गर्नुभएको यो रचनाकार एनबी अधिकारीको उसमा श्रव्य दृश्यको तयारीमा हामी छौँ। तर त्यसको छोटो अंश म सुनाउँछु। भाग्य मेरो कस्तो रहेछ, आँखाभरि आँसु भाछ, निस्वार्थी भई साथ दिने आफ्नै छाया बाँकी रहेछ। चौतारीमा बसेको थिएँ नहेरेरै गयो, माया चोखो गर्दा गर्दै पीडा दिने भयो। कर्मै खोटो छ मेरो आयु छोटो छ, निष्ठुरी मायाको दिलमा फोटो छ।
कर्मै खोटो छ मेरो आयु छोटो छ, निष्ठुरी मायाको दिलमा फोटो छ।
यो सर एक्सन।
रोलिङ क्रिङ क्रिङ
एकैछिन हजुर, एकैछिन,
रेडी
त्यहाँबाट
रोलिङ।
एक्सन। सेम सेम गर, कन्टिन्यू नबिगारे है।
काम गरे सेम गरे, राम्रोसँग गरे। क्रिङ क्रिङ।
फोन आयो डार्लिङ, मेरो चौबारा बिग्रेर हेर न कस्तो गाह्रो भइरहेछ,
अँ अँ
कति टाइम लाग्छ,
ल
पानी परिरहेको छिटो आऊ ल।
ल छिटो मुख गाला पुस्दै उठा ल, बस हात धोएर गयो होला नि अब। ल भयो ल, यो पुग्छ।
सोझाने
एकछिन रेडी।
एकछिन गर अनि रिन्च माग है, त्यसपछि
रेन्जु माग त 15को।
रिन्च माग 15को।
16को ल्याउँछु ल। आउ नानी,
thanks आऊ।
नजिक आएर हेलो भन है, नजिक आएर।
के हो अचम्म लाग्यो, के हो अचम्म पर है, के हो है, के हो यो,
अचम्म।
कति पुरानो सर्ट लगाएको भनेर, के हो यो गनाउने पुरानो सर्ट भन त।
के गरेर हेर त कति राम्रो सुहाउँछ तिमीलाई,
रातो वाउ।
कति राम्रो सुहाउने। लियो लियो नि लियो लियो, म खोल्नु किनारे ल, हेरिराख हेरिराख।
पर्दैन,
गाडी रोकौँ है। सर्टको अघि नै कन्टिन्यू भाइ, चुम्मा गरेर सर्टलाई धेरै धेरै चुम्मा गरेर
ठिक छ, गाडी जान्छ, गाडी जान्छ।
भयो ल जाऊ।
कमल तिराखे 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 कमल
गाडी पठाउनुहोस्, धेरै चुम्मा।
रोमान्टिक भएर तिराखे कमल सर्ट। ए अँ
खोल्देऊ।
अब यहाँ भन्ने कमल धेरै बाहिर नजाऊ न, भित्र आऊ कमल, बाहिर नजाऊ। अलि ह्यान्डल सफा गर, ह्यान्डल।
सुटिङ भइरहेछ, पानी फल्या फल्छन् यार।
अगाडि अगाडि केटीलाई हेरिनु दाइ,
कसलाई हेर्ने?
केटीलाई हेरिनु दाइ हो।
हो केटीलाई हेरौँ।
अलि ठाडो हान्नु नि, ठाडो माथिबाट।
मजा आइरहेछ होइन? मजा आइरहेछ होइन पानी फाल्न?
यताबाट नि हान न,
पुरै कपडा भिज्यो क्या अंशुको?
यता नि, यता नि गर्नु छैन,
यो तारहरू जोडिएको छैन यहाँ?
केही हुँदैन त, केही हुँदैन, केही हुँदैन, लिक छैन, छैन, हुँदैन हुँदैन।
छैन, लिक छैन नि, बाइक बर्बाद होला।
अन्ताको स्कुटी यार, कसम अन्ता।
कसको स्कुटी हो? नै आउने भयो यार।
आउँछ नि न त यहीँ गर। हेर्नुहोस् त, यस्तरी रातभरि मिहिनेत गरिरहने सुटिङका लागि। गर्लफ्रेन्ड हो कि
होइन, छैन, अब बनाउने हो।
बनाउनु पर्यो नि तिमीले। भोक लागेन र?
भोक त लागेछ, तर गरिबको छोरा पेसा नै आज यो आज ग्यारेजको वर्कर बनाइदिइसकेपछि आफ्नो मर्जीले कहाँ खान पाइन्छ? उहाँहरूको मालिक हुनु दिनुहुन्न। उता देखाइदिनु न क्यामेरा।
खै उहाँलाई त भोक लागेर नि।
मालिक उता हो, उहाँले।
म फ्राई राइस ल्याउँदैछु।
मैले पनि, मलाई पनि भोक लागेको पाएँ, मैले पनि खान्थेँ होइन।
हामीलाई खाना खुवाउने सेलेरी दिने सबै
फ्राई राइस आउँदैछ, रेडी भइसकेको छ। अब यो 5 मिनटको सिक्वेन्स सकाएर अनि त्यसपछि तिमीलाई भने कि अब पहिले भात दियो भने यत्रो भुँडी बनाइदिइहाल्छ होइन, अल्छी गरिदिन्छ, हाई
कस्तो लागिरहेको छ आज भाइले यति धेरै लुगाहरू यस्तो पुरा हातभरि कालो गरिरहेको छ।
मैले बनाएको कन्सेप्ट मलाई त के लाग्ने हो र, लाइक कन्सेप्ट
कोसिस गरे बिचरा भन्ने त लाग्यो होला।
कोसिस गर्न
अनि हौसला बढ्छ नि त नि तपाईँले त्यस्तो भनेपछि। भन्नु न त्यो यहाँ भनिदिनु न, यहाँ भनिदिनु
हजुर।
कतिवटा बाइक बनाउनु भयो आज?
आज मैले एउटा हो त्यो कुनाको दुई अनि
तर खासमा चाहिँ तपाईँ भन्ने मात्रै होइन, बनाउनु चाहिँ उहाँहरू है फेरि रियलमा।
आफै बनाएछु, बहुत मेहनत गरेको छु, किनकि हामी बहुत मेहनत साह्रो मेहनत लागेको छ।
एउटा डायलग जाओस् न भाइहरूलाई।
म एउटा भोजपुरी गीत गाउँछु।
अलि त हेर।
के हुआई परदेश हमसे प्यार करेला, रहिया रोज बिहार नैना इंतजार करेला, के हुआई परदेश हमसे प्यार करेला। आउँछ तपाईँलाई यो गीत आउँथ्यो कि नै?
यहाँ सुन, अब सबै सुन, यहाँ सुन कमल, तिमी यहाँ सुन। अब यहाँ के छ भन्दाखेरि होइन, एउटा फाइनल्ली मास्टर सर्ट के छ भने तिमी त्यहाँ कुर्सीमा बसिरहेछ होइन, तिमी यो ग्यारेजको साउको छोरो, ऊ चाहिँ काम गर्ने मान्छे, तिम्रो स्कुटी बिग्रियो, तिम्रो स्कुटी बिग्रेर तिमी स्कुटी ल्याएर आयो, तिमीले उसलाई अलरेडी चिनेको छ, हाई हेर न मेरो त स्कुटी बिग्रियो बनाइदिन पऱ्यो भन्छ। अनि उसले चाहिँ कमल उसको स्कुटी बनाइदेऊ न भन्छ होइन। अनि भन, अनि तिमीले स्कुटी लाइक उसको लुक्स यहाँ जाओस् क्या कमल, होइन, स्कुटी लाइक उसको लुक्स यहाँ जाओस्। अनि तिम्रो आई कन्ट्याक्ट पनि हुन्छ, परिचय हुन्छ, मेरो नाम फलानु, मेरो नाम फलानु, यस्तो यस्तो हुन्छ। अनि त्यसपछि तिमी जाऊ ऊ उहाँसँग, उहाँ तिम्रो अलरेडी साथी पहिलाको साथी
क्यामेरा मिलाउन यत्रो दुःख गर्नु पर्ने होइन
है।
यो फोहोर हुन्छ नि त, लगाउनुपर्छ एकसम्म एकछिनमा।
यो त मलाई पनि
सजिलो छैन नि, साह्रै गाह्रो काम। यो त सजिलो होला, योभन्दा गाह्रो हुन्छ। यो टेक्निकलाई 3-4 चोटि लिनुपर्छ।
सुरज, हेर न मेरो स्कुटरै बिग्रियो।
कमल, स्कुटर बनाइदेऊ ल। पहिला यो बनाऊ अनि यो बनाऊ, म मेरो काम पऱ्यो, म निक्लेको ल।
सुरज, हाई।
हाई।
हेर न मेरो स्कुटर बिग्रियो।
कमल, स्कुटर बनाइदेऊ त। पहिला यो बनाऊ अनि यो बनाऊ, मेरो काम पनि म निक्लिएको।
बाइक बनाए जस्तो गरे कमल, बसेर पुरै बाइक बनाऊ है। बसेर बनाऊ है, बसेर बनाऊ।
अर्कै नजरले हेर न,
लोभी नजर, लोभी नजर।
केटालाई पट्याउने के के भन्छ नेपालीमा?
यसो मुसुक्क हाँस्दै हेर्दा माथि केटीलाई हेर न, के माथि हेर्नु उता हेर्नु।
केटालाई हेर कमल।
कमल सिंहजी आजको मेरो को स्टार हुनुहुन्छ भने म चाहिँ हाम्रो एमसीजी हुनुहुन्छ।
मोटरसाइकल धेरै देखिरहनु भएको छ तपाईँले र एउटा मिठो म्युजिक भिडियोको छायाङ्कन भइरहेछ। दिनभरिको थकान पनि छ होला, कस्तो भयो आजको सुटिङ समग्रमा जान्न चाहन्छु।
हजुर, रमाइलो नै भयो।
रमाइलो नै भयो भनौँ न, हाम्रो टिमै रमाइलो थियो सबैजनाको।
हजुर।
कमलजी थकानमा हुनुहुन्छ तपाईँ त
अब रमाइलो भयो भने त जति थकान भयो भने रमाइलोले जित्छ।
होइन? दिनभरिको सुटिङको थकान छँदैछ, साथीहरूले रमाइलो छ भनिदिन्छन् होइन?
रमाइलोले नै जित्यो भनौँ न आजलाई।
ट्याक्कै गीतबाट जान्नु पहिला होइन, आज कसको गीत तपाईँहरूले सुट गर्नुभयो?
यो चाहिँ हाम्रो एनबी अधिकारीजीको लिरिक्समा हाम्रो बिपी अनुरागीजीको म्युजिक छ, कम्पोज छ। अनि हाम्रो शिशिर योगीजी अब सबैले चिन्नुहुन्छ, उहाँको चाहिँ एउटा मिठो स्वरमा चाहिँ एकदमै भनौँ न एकदमै उत्कृष्ट अडियो बनेको छ, सङ्गीत गीत बनेको छ भने त्यसमा पनि अब भिडियो हाम्रो लोकराज अधिकारीजी, हाम्रो प्रकाश धितालजी होइन, उहाँको डाइरेक्सनमा एकदमै उत्कृष्ट काम दिने प्रयास गर्नुभएको छ। हामीलाई अब फरक भूमिकामा मैले यो कालो मोबिल, यो ड्रेसअप, यहाँ च्यातिएको कुराहरू, यो सबै कुराहरू चाहिँ अब अरू भिडियोमा तपाईँले एकदमै कम पाउनुहुन्छ।
भानुभक्त आउँदैछ,
त्यसमा चाहिँ मैले उफ्रिने, नाच्ने, गाउने देखि लिएर केटीसँग रोमान्स गर्ने पाउँछु भने यसमा कम रोमान्स र धेरै पीडा भोगेको कुराहरू हजुरले भेटाउनुहुन्छ।
भानुभक्त आउँदैछ,
फरक पक्कै पनि केही न केही फरक त पाउनुहुन्छ।
भानुभक्त
मैले गीतको बारेमा त्यही नै भने, अडियो भिडियो सम्बन्धी हजुरले जानकारी पाइहाल्नुभयो। बाँकी अब अंशुजीलाई सोध्नुहोस्।
आइसुलाई त रमाइलो लागिरहेछ होइन?
गाडी गइसक्यो।
अंशुजीलाई रमाइलो लागेको छ।
जस्तै कि आज ग्यारेजमा होइन एउटा फरक पार्ट हो नि त होइन?
हजुर देखाइदिनुहोस् न, आज यसरी ग्यारेजको यो लोकेसनहरू थियो। आज यतातिरको राति 11 बजेसम्म पनि यो ग्यारेजमा हामीले यसरी दुःख गरेका छौँ। पक्कै पनि भिडियो आएपछि हजुरहरूले माया गरिदिनुहुन्छ र हजुरहरूलाई जाँदा जाँदै पनि एउटा हाम्रो भानुभक्त हजुरहरू आदिकवि भानुभक्त आचार्यको बारेमा नजान्ने व्यक्ति सायदै हुनुहुन्छ। त्यही भएर पनि उहाँको हामीले जीवनीमा एउटा ऐतिहासिक काम अलि अगाडि सम्पन्न गरेका थियौँ। त्यो केही दिनमा नै रिलिज हुँदैछ। तपाईँहरूले चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला। उहाँबारे धेरै कुराहरू जान्न चाहिँ हजुरहरूले त्यो भिडियो हेरेर पनि सक्नुहुनेछ। त्यही भएर माया गरिदिनु होला भन्ने अनुरोध गर्छु।
आइसु कस्तो भयो आज सुटिङ? एकदम रमाइलो भयो भनिहाल्नुभयो होइन?
हजुर,
आज कमलजीसँग सुट गर्न पाउँदाखेरि कति खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ?
एकदमै खुसी छु। उहाँसँग फर्स्ट टाइम थियो अनि एकदमै फ्रेन्डली हुनुहुन्छ अनि एकदम कम्फर्टेबल भयो।
आज दिउँसभरिको सुटिङ होइन अलिकति अनुभव सेयर गर्नुहोस् न, कस्तो कस्तो भयो सुटिङमा, कहाँ कहाँ जानुभयो?
कमेडी
कस्तो कस्तो भन्नु,
रमाइलो भयो कि बोर लाग्यो कि मजा आयो कि आएन कि कस्तो भयो, त्यही होला नि।
रमाइलो नै भयो, बोर लाग्ने त ठाउँै थिएन, रमाइलो भयो।
भैँसेपाटी होइन, चोभार लगायत विभिन्न ठाउँमा गएर सुटिङ गर्दाखेरि अहिले बेलुकाको 11 बजिसक्यो होइन,
हजुर।
हजुर 11 बजे।
बज्यो होला होइन 11 निन्द्रा लाग्यो होला होइन, भोक पनि लागिरह होला होइन?
लागिरहेको छ।
अनि हाम्रो सुरजजीलाई आज सुटिङ गर्न पाउँदाखेरि तपाईँको त फर्स्ट डेब्यू म्युजिक भिडियो होइन, त्यही पनि ब्लेन रोलमा होइन,
हजुर हजुर,
त्यो पनि आफ्नै बाबाको शब्द।
कस्तो हुँदो रहेछ सुटिङ?
रमाइलो हुँदो रहेछ। गाना त स्यान्टियो, तर हामी टिम नै ह्याप्पी भएको, रमाइलो भएर गाना नै स्यान्टियो जस्तो भइदिएन कि गाना नै पुरै। अहिले सुटिङ गर्दाखेरि नै हामी रमाइलो पाराले गरिरहेको थियौँ है।
जस्तो कि अब आफ्नै बाबाको गीतमा तपाईँले म्युजिक भिडियो गर्नुभयो होइन, त्यो कमै छोराहरूले पाउँछन् नि यो त अवसर, आफ्नै बुवाले यस्तो लगाव रहेछ तपाईँको बुवाको, के भन्नुहुन्छ बुवालाई?
हजुर, मभन्दा पनि मेरो पिताश्री नै भाग्यमानी हुनुहुँदो रहेछ है। मलाई पनि जन्म दिनुभयो होइन, म पनि भाग्यमानी छु उहाँको उसबाट जन्म पाएँ है। अनि यस्तो अवसर मैले फर्केर पनि आउँदैन, किनकि पिताश्रीले धेरै दुःख गर्नुभएको छ है यसको लागि।
ए।
त्यही भन्छु म चाहिँ।
ओके, जाँदा जाँदै होइन यति बेला हामी याङसुको एउटा मिठो गीत सुन्छौँ, त्यसपछि छुट्टिन्छौँ।
एकदमै स्वरको धनी हुनुहुन्छ उहाँ।
पोहोर साल खुसी फाटा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, पोहोर साल खुसी फाटा। Thank you.
याङसुको अभिनय मात्र होइन, स्वर पनि त्यत्तिकै मिठो छ होइन?
मल्टी ट्यालेन्ट, सबै कुरामा पर्फेक्ट जस्तै जस्तै।
Thank you.
Okay, pack up.
हस्, thank you.
Thank you.